नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल कुमार्स ग्रुपमा। आज हामी एक्सेलमा एटेन्डेन्स सिट कसरी बनाउने भन्ने कुरा सिक्दैछौँ, जसको लागि मैले तपाईहरुलाई एउटा स्याम्पल देखाउन चाहे। एटेन्डेन्स सिट फर मन्थ अप्रेलको हेर्नु, एम्प्लोइ डिटेल, एम्प्लोइ आइडी 0011 देखि 0020 सम्म, यो नेम भयो, यो पोस्ट भयो। जस्तै कि April, Thursday, Friday, Saturday, Sunday, अनि यसमा चाहिँ 1/4/21, 2/4/2021, 3/4/2021 आइरहेछ। अनि अप्रेलमा 1 देखि लास्ट डेट हाम्रो फ्राइडे 30 पर्दो रहेछ भने फेब्रुअरी हेरौँ है त। फेब्रुअरी देख्नुभयो, फर्स्ट डेट 1 February 2021, last date 28 February 2021, मन्डेदेखि start भयो। यसरी नै मार्चको हेरौँ, 1 March 2021, last March 31 2021। साथीहरू, यो एक्सेलको attendance sheet automatic attendance sheet हो। जस्तै कि हामीले यसमा फर्मुला यसरी सेट गर्छौँ, ए टाइप गरेर इन्टर गरे अटोमेटिक के आयो, ग्रिन कलर आयो, यो एब्सेन्टको साइन भयो। यसमा मैले यदि ग्रिन कलर राखेँ भने तपाईँले अरू कुनै कलर राख्न नि मिल्छ साथीहरू, यसमा यही कलर राख्नुपर्छ भन्ने छैन। त्यस्तै मैले पी राखेँ, प्रेजेन्ट भयो, एल राखेँ, लिभ भयो, ओ राखेँ, ओभर टाइम भयो। यस्तै थुप्रै खालका छन्। तपाईँहरूले यदि कुनै कन्डिसन एक्स्ट्रा छन् भने एक्स्ट्रा बनाउन पनि मिल्छ। अब साथीहरू, हामी यसमा कसरी अगाडि काम गर्ने भन्ने कुरा म बताउँछु। त्यसको लागि म एक्सेल ओपन गरेँ, मैले यो तिनवटालाई सेलेक्ट गरेर मर्ज गरेँ। फर्स्ट त अर्को जुम गरेँ, मर्ज गरेर यसमा सिट 4 मन्थ, यसलाई हामी बोल्ड गरिदिउँ, यहाँबाट बोर्डर राखिदिउँ, अनि यसबाट एउटा कलर राखिदिउँ, अनि यहाँ तलपट्टि एउटा लाइन छोडेर इम्प्लोइ डिटेलमा पनि फर्स्ट मर्ज नै गरौँ। डिटेल्स यसलाई पनि बोल्ड टेबल्स, अनि यहाँबाट मैले यो अलि डार्क भयो साथीहरू, अलि डिम यो राखेँ डिटेल्स। अब मैले राखेँ एम्प्लोइ आइडी, एमपी आइडी, एम्प्लोइ आइडी, अनि 0011। अब साथीहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँ 0011 गर्दा मैले यहाँ 11 मात्रै आयो, सरी। यस्तो नगराउनको लागि यदि तपाईँहरू चाहनुहुन्छ भने यो डाइरेक्ट ए को माथिपट्टि यहाँ क्लिक गर्नु, यो होल सेलेक्ट हुन्छ। यहाँ आएर जर्नललाई टेक्स्टमा चेन्ज गर्नु, टेक्स्ट गरेपछि 0011।
अब हामीले यसलाई डाइरेक्ट गर्न नि मिल्यो। अब नेम, अब यसलाई अघिको जस्तै हामीले साथीहरू बोल्ड, टेबल र एउटा फिक्का खालको कलर राखिदिन्छौँ। त्यस्तै अब साथीहरू हामी यहाँ मन्थको लागि साथीहरू यसलाई यहाँ सेलेक्ट गरेर हामीले कहाँ राख्ने हो त्यसलाई त्यहाँ सेलेक्ट गर्यो अनि C2 मा आउनु। यहाँ मैले लेखेँ JAN January to scroll गरेर डिसेम्बरसम्म ल्याउनु। त्यसपछि सिट 1 मा जानु। सिट 1 मै गएर के गर्नु परेन, डाटा, अनि यहाँ डाटा भ्यालिडेसन देख्नुभयो, डाटा भ्यालिडेसन अनि एनी भ्यालुलाई लिस्ट बनाउनु। यो सोर्समा चाहिँ C2 मा अघि लेखेको जति सबै सेलेक्ट गरिदिनु अनि ओके गरिदिनु। यो हाम्रो मन्थ आयो। त्यसपछि साथीहरू अर्को आउँछ, यो दुईटालाई सेलेक्ट गर्नु र होम ट्याबमा मर्ज गरेर फर्स्ट डेट, यसलाई पनि बोल्ड गरेर टेबल राखिदिनु अनि एउटा जुनसुकै तपाईलाई मनपर्छ त्यो कलर राखिदिनु। यसलाई पनि बोल्ड टेबल यही कलर राखिदिएँ मैले अनि यसको यतापट्टि दुईटालाई मर्ज गरेँ, एउटा कलम छोड्नु, अहिलेको जस्तै यसलाई मर्ज गरेर LASTDATE date यता पनि मर्ज गर्नु। अब यसलाई दुईटैलाई सेलेक्ट गरेर बोल्ड अनि टेबल कलर। त्यसपछि साथीहरू हामीले राख्नुपर्ने भयो फर्स्ट डेट। त्यसको लागि फर्मुला छ equal to date VALUE value bracket start inverted comma 1 inverted comma close and यो फेब्रुअरी हामीले कुन चाहिँ मन्थ हो त्यसलाई क्लिक गर्ने अनि ब्राकेट क्लोज गरेर एन्टर। अब यस्तो यो कोडिङ हो साथीहरू, यसमा कोडिङ आयो भन्दामा केही प्रब्लम भएन, यो कोडिङ नै हो। कोडिङलाई अब हामीले डेटमा कन्भर्ट गर्नु पर्यो। यसलाई चाहिँ नम्बरमा जानु, नम्बरमा गएर डेट, अब तपाईँले कस्तो खालको डेट राख्ने हो यहाँ सेलेक्ट गर्नु, जुनसुकै राख्दा हुन्छ, थुप्रै खालका छन्। मैले यो 1 फेब्रुअरी 2021 राखेँ या फेरि यो राखे नि भयो 1/2/2021, यो छोटो छ मैले यही राखेँ। ओके, अब लास्ट डेट, लास्ट डेटमा साथीहरू अर्को फर्मुला छ इक्वल टु EOMONTH अनि ब्राकेट स्टार्ट। त्यसपछि हामीले यो फर्स्ट डेटको डेटलाई क्लिक गऱ्यौँ अनि कमा 0 यो फर्मुला हो यसको, एन्टर। यसमा पनि त्यही आयो। यसलाई यो चाहिँ यहाँबाट फर्मेट पेन्टरबाट यसमा पेस्ट गरिदिनु 28/2/2021, यो भयो हाम्रो फेब्रुअरीको डेट। साथीहरू यसको चाहिँ सायद कलर अलि अर्को राख्दा बेटर हुन्थ्यो कि, अब साथीहरू हामी फर्स्ट डेटहरू राख्छौँ। डेटको लागि फर्मुला छ इक्वल टु H2, यो आयो फर्स्ट डेट। अब साथीहरू हामी अगाडि कन्टिन्यू गर्छौँ, जस्तै कि 1/2/2021 देखि अगाडिपट्टि कन्टिन्यू गर्दा यसको फर्मुला छ equal to if bracket start D4 भनेको फर्स्ट डेट, त्यसपछि less than last date comma D4 plus 1 comma double inverted comma bracket close. यसमा चाहिँ साथीहरू कस्तो हुन्छ भन्दा हाम्रो D4 भनेको 1/2/2021 हो। हामीले यसलाई कन्टिन्यू गर्नु छ। हामीले यसलाई कन्टिन्यू गर्नु भनेको 2/2/2021, 2/3/2021 जस्तै यसलाई कन्टिन्यू गर्दै लैजाने हो। अनि लास्टको 28/2/2021 सम्म भनेपछि हामीले यो M2 जुन कि हाम्रो 28/2/2021 छ यसलाई लक गर्नु पर्यो। यसलाई लक गर्नको लागि सिफ्टसँग 4 गरेर यो डलर साइन राख्नु, एमलाई पनि लक गर्नु र 2लाई पनि लक गर्नु, इन्टर गर्ने र कोडिङ आउँछ। यो यसलाई क्लिक गर्नु, फर्मेट प्रिन्टरले यहाँ पेस्ट गरिदिनु, कन्टिन्यू आउँछ। अब यसलाई 28, 29, 30, 31 सम्म राखेँ मैले, बाँकी खाली पनि चाहिन्छ तीनवटा। अब डे को पालो आयो साथीहरू, जसमा कि Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday पर्छ। त्यसको लागि फर्मुला छ equal to text bracket start D4 comma inverted comma triple D inverted comma bracket close enter. 1/2/2021 मा मन्डे फर्स्ट डे पर्दो रहेछ। अब यसलाई मैले स्क्रोल गरेर पुरै यहीँसम्म पुऱ्याएँ, जसमा सन्डे लास्ट पर्यो। अब मैले यसमा फेब्रुअरीमा फेब्रुअरी थियो, यदि मैले जनवरी राख्दा अघि मैले यसलाई स्क्रोल गर्न बिर्सेछु, यसलाई स्क्रोल गरेर यहीँसम्म पुऱ्याउनु पर्ने हुन्छ। सन्डे मन्डे यो लास्टसम्मै भयो। अब साथीहरू हामीले यसलाई अघिको जस्तै सेलेक्ट गरेर बोल्ड गऱ्यौँ अनि टेबल राख्यौँ। यसमा चाहिँ म कलर छुट्टा छुट्टै राख्न चाहेँ। माथिकोमा यो सरी यो होइन, यही ठिक होला। अनि तलकोमा अब साथीहरू हामीले सटरडे सन्डेलाई हाइलाइट गराउने काम बाँकी रह्यो र त्यसको लागि मैले यहाँबाट यसलाई पुरै रिक्वायर्ड एरियासम्म डेबाट फ्राइडेबाट तपाईँले देख्नुभयो यहाँसम्म लास्टसम्म पुरै सेलेक्ट गरेँ। अनि कन्डिसनल फर्मेटिङ को न्यू रुलमा गएर use a formula to determine which cells to फर्मेटमा formula type गर्छु र फर्मुला छ equal to or bracket start. यसमा छ साथीहरू तपाईहरुलाई म यो फ्राइडेलाई क्लिक गर्यो भने यहाँ आयो $D $5। $D $5 भनेको डी कलम र डी कलम फिफ्थ रो दुइटै ब्लक गरेको या लक गरेको भन्ने कुरो बुझिन्छ। यसमा मैले यो कलम चाहिँ अनलक गरेँ र अगाडिपट्टि equal to inverted comma Saturday inverted comma, अनि अर्को राखेँ फेरि कमा, फेरि फ्राइडेलाई क्लिक गरेँ, यसको पनि यो डलरको हटाएँ र equal to inverted comma Sunday inverted comma close bracket close गरेर फर्मेटमा एउटा कलर सिलेक्ट गरेँ जुन हामीले हाइलाइट गर्नुपर्ने छ। ओके, यो कलर आयो, यो फर्मुला भयो। ओके, यो हाम्रो कलर पनि बस्यो। र यसमा पनि मैले साथीहरू अघिको जस्तै टेबल राखेँ, यो हाम्रो टेबलको काम पनि सकियो। र अब हामीले यतिमा साथीहरू यतिमा एब्सेन्ट, लिभ र ओभरटाइम यी तीनवटाको सिम्बलको कलरहरू हाइलाइट गराउँछौँ र त्यसको लागि छ conditional formatting, highlight cells equal to एब्सेन्टलाई A, highlight colour कुन राख्नुहुन्छ त्यो राख्दा नि हुन्छ, या तपाईँले कस्टममा फर्मेटमा गएर आफूले रोजेको कलर राख्न नि मिल्छ। जस्तै कि मैले यो कलर राखेँ। ओके ओके, अब मैले यो एब्सेन्टको भयो, अब म राख्छु लिभको, लिभलाई पनि हाइलाइट इक्वल टु एल, यसमा पनि मैले कस्टम फर्मेट गरेँ र यो चाहिँ राखेँ। ओके, त्यसपछि राखेँ मैले ओभर टाइमको equal to O custom format colour. Okay okay, अब देख्न सक्नुहुन्छ साथीहरू, जस्तै कि मैले यहाँ ए गरेँ एब्सेन्ट आयो, एल गरेँ लिभको आयो, ओ गरेँ ओभर टाइमको आयो। हाललाई मैले यो सबै डिलिट गरेँ र यतापट्टि अब हाम्रो साथीहरू बाँकी छ काम। यता छ साथीहरू अब हाम्रो काम लिभ टेकन, जस्तै कि लिभ टेकन कति लिभ लियो, त्यसपछि छ नेक्स्ट लिभ चार्ज, त्यसपछि छ अर्को एब्सेन्स, त्यसपछि छ अर्को प्रेजेन्स, त्यसपछि छ अर्को टोटल डे अफ मन्थ, र यो फर्स्ट कलर चाहिँ हामी एउटा रिक्वायर्ड कलर दिउँ।
र यसलाई यहाँबाट सबै सेलेक्ट गरेर सेन्टरमा राखौँ। अब साथीहरू हामी लिभ टेकनको फर्मुला लगाउँछौँ र त्यसको फर्मुला छ equal to count if bracket start र यो यहाँबाट स्टार्ट छ र यसलाई यहीँबाट मैले स्टार्ट गरेँ यहाँसम्म। D6 to AH6 सम्म अनि inverted comma L inverted comma close अनि ब्राकेट क्लोज गरेर एन्टर गरेँ 0 र यसलाई मैले तल ताने जसमा लिभ चार्ज यहाँ तपाईँले देख्नुभयो 4 देखाइरह। यहाँ चाहिँ मैले एउटा एल गर्दा एउटा एल देखायो, 1 देखाएँ। अब हामीले अलो लिभ सबैमा 4 गर्दा हुन्छ किनकि पर मन्थ सबै प्राय कम्पनीहरूमा 4वटा लिभ दिइरहेको हुन्छ, त्यस कारण हामीले अलो लिभ 4 बेसिकली गरिदियौँ अहिलेलाई। र leave charge equal to if bracket start AK greater than AL AL6 comma AK minus AL6 comma inverted comma close inverted comma start inverted comma close अनि ब्राकेट क्लोज अनि इन्टर। यसमा चाहिँ मैले यसको फर्मुला पनि सबैमा स्क्रोल गरेर कपी गरेँ। अब सपोज साथीहरू यहाँ 4 4 भयो 0 भयो, या सपोज यहाँ मैले एल गरेँ एउटा अझै 5वटा लिभ गरेँ 1। भन्न खोजेको के साथीहरू, जस्तै कि लिभ टेकन 5, उसले 5वटा लिभ लियो तर कम्पनीले अलो गरेको थियो 4वटा भने उसको लिभ चार्ज कति हुने भयो एउटा। यही भन्न खोजेको हो। यहाँ यदि हामी 0 राख्यौँ भने 0 देखाउँछ साथीहरू। यसैलाई स्क्रोल गर्यो भने अनि एब्सेन्सको पनि फर्मुला साथीहरू equal to count if bracket start D6 to AH6 inverted comma comma inverted comma start A inverted comma close bracket close enter absence 0, किनकि एब्सेन्स छैन, सबैमा 0 आउँछ। अब total presence day equal to count if bracket start D6 semicolon, हामीले यसरी डाइरेक्ट राख्दा नि हुन्छ, केही फरक पर्दैन। AH6 देख्नुभयो साथीहरू, यहाँसम्म अलरेडी सेलेक्ट भयो, कमा इन्भर्टेड कमा पी अनि inverted comma close bracket close गरेर एन्टर 0। यसलाई मैले स्क्रोल गरिदिएँ र यसको प्रेजेन्ट डेट प्रेजेन्ट गरिदिएँ। अब टोटल डे अफ मन्थ। अब साथीहरू हामीले डेट अफ मन्थको फर्मुला टाइप गर्नुपर्ने हुन्छ र त्यसको फर्मुला छ इक्वल टु DAY day अनि ब्राकेट स्टार्ट ब्राकेट स्टार्ट, त्यसपछि यहाँ लास्ट डेटलाई क्लिक गरौँ M2 र यसको M2लाई दुइटैलाई ब्लक गर्नुपर्छ, लक गर्नुपर्छ। यसलाई सिफ्टसँग 4 m lock m lock यतापट्टि 2 लक गरेर ब्राकेट क्लोज एन्टर। यस्तो खालको देखाउन सक्छ साथीहरू। यसलाई चाहिँ हामीले राइट क्लिक गरेर फर्मेट सेलमा जानु अनि डेट यो नम्बरमा जर्नल गरेर, अहिले यो डेटमा छ, हामीलाई यो डेट चाहिएन, हामीलाई जर्नलमा चाहियो, जर्नल गरेर ओके गरिदिनु अनि यसलाई तलैसम्म स्क्रोल गरिदिए हुन्छ। 31 भयो। अब हामी डेट चेन्ज गरौँ त, मन्थ चेन्ज गरौँ, के आउँछ जनवरी फेब्रुअरी, फेब्रुअरीमा हाम्रो 28 आयो। अब टोटल पेएबल डे को फर्मुला छ साथीहरू, equal to AP minus bracket start AN 6 plus AM 6 bracket close enter 25। Total days of month 28, present 10, absent 3। अब साथीहरू बेसिक स्यालेरीको पालो आयो। कम्पनीले जति रिक्वायर गरेको छ त्यति राख्ने हो, यहाँ तपाईँले जति राखिदिँदा नि हुन्छ। र मैले अहिले 20,000 को दरले सबैलाई एउटै रेसियोमा राखिदिएँ 20,000। र पर डे एमाउन्ट, अब पर डे एमाउन्ट निकाल्नको लागि equal to basic salary divided by total days of month 1714 रुपियाँ। टोटल एमाउन्टको पालो आयो र यसको फर्मुला छ equal to per day amount into total payable day. अब पिएफ निकाल्नु पर्यो साथीहरू, र पिएफ निकाल्नको लागि equal to total amount into 5% 892। त्यस्तै cash in hand salary equal to total amount minus PF, enter 16,964। यसरी नै साथीहरू आगामी भिडियोहरू पनि हेरेर हामीलाई साथ दिनुहोला र तपाईहरुको लाइक, कमेन्ट र सेयरको हामी स्वागत गर्दछौँ। धन्यवाद।